रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारुढ नेकपाले सभामुखमा अग्नि सापकोटालाई उम्मेद्वार बनाएसंगै प्रतिनीधिसभा बैठक आज बस्दै सापकोटाविरुद्ध सर्वोच्चमा परेको मुद्दाका कारण कानूनी जटिलता कायमै। कास्कीको अन्नपूर्ण आधारशिविरमा हिमपहिरोमा परी बेपत्ता भएकाको उद्धारको लागि सरकारी टोली बल्ल घटनास्थलमा भ्रमण वर्ष मनाइरहँदा अन्तर्राष्ट्रिय जगतमा नकारात्मक प्रभाव। भारतमा शिशु मृत्युदर ४१% पुगेको सरकारी अधिकारीको भनाई, बालकको तुलनामा बालिकाको मृत्युदर बढी। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा २२औं खेलमा पनि जारी, पछिल्लो खेलमा म्यान युनाईटेड २-०ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखको उम्मेद्वार चयन गर्न नसक्दा चार पटक सूचना टाँसेर स्थगित भएको प्रतिनीधिसभाको बैठक आज बस्दैछ। बानेश्वर स्थित संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा सभामुख चयनको प्रक्रिया सुरु हुनेछ। नेकपा सचिवालय बैठकले सभामुखमा अग्नि सापकोटालाई उम्मेद्वार बनाउने हिजो निर्णय गरेसँगै संसदले निकास पाएको हो। यद्यपि सभामुखको निर्वाचनको कार्यतालिका भने सार्वजनिक भइ नसकेको संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। नेकपाले सभामुख पदमा उम्मेद्वार दिनुअघि वर्तमान उपसभामुख शिवमाया तुम्बाहाङफेको राजीनामा आउनुपर्ने भएकाले त्यसको गृहकार्य पनि सँगै अघि बढ्नेछ। यसअघि नेकपा नेतृत्वले अबको प्रक्रिया र उपसभामुखको राजीनामाबारे तुम्बाहाङफेसँग छलफल समेत गर्दैछ। सोही छलफलका आधारमा संसद सचिवालयले बैठकको कार्यतालिका तय गर्नेछ। नेकपा नेतृत्वसँगको छलफलपछि मात्रै उपसभामुख तुम्बाहाङफेले पदबाट राजीनामा दिने तयारी गर्नुभएको छ। उहाँको राजीनामापछि ज्येष्ठ सदस्यका हैसियतले राजपा नेता महन्त ठाकुरले संसद सञ्चालन गर्नुहुनेछ। ठाकुरकै अध्यक्षतामा प्रतिनीधिसभाको सभामुख पदका लागि निर्वाचन प्रक्रिया सुरु हुनेछ।
प्रतिनीधिसभाको सभामुख पदमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले सिफारिस गरेका अग्नि सापकोटा पनि विवादित बन्ने हुनुभएको छ। सापकोटाविरुद्ध सर्वोच्च अदालतमा एक मुद्दा र दुईवटा रिट विचाराधीन रहेकाले सभामुख पदमा निर्वाचित भए पनि समस्या सृजना हुने कानूनविदहरूले दावी गरेका छन्। संवैधानिक पदमा रहने व्यक्ति उच्च नैतिक चरित्रको हुनुपर्ने भए पनि प्रहरीको फरार सूचीमा रहेका व्यक्तिका कारण दण्डहीनतालाई थप बढावा दिने अधिवक्ता ओमप्रकाश अर्यालले बताउनुभयो। यसले विश्वस्तरमा समेत गलत सन्देश जाने उहाँको भनाइ छ। अर्यालले भन्नुभयो, संवैधानिक पदाधिकारीको हकमा यस्ता अभियोग लागेको अवस्थामा क्लिन चिट लिएर मात्र नियुक्तिको प्रक्रिया खुल्ला राखिन्छ, तर सापकोटाको हकमा राजनैतिक शक्तिको आवरणमा यसलाई लत्याउने काम भएको छ। यसले विश्वस्तरमै नेपालको छवि धमिल्याउँछ। अदालतले उनको मुद्दामा आन्तरिक आदेश जारी गरि नसकेकाले राजनीतिक बलका आधारमा उनलाई सभामुख पदमा राख्ने प्रयास भएको अर्यालको दावी छ। उहाँले भन्नुभयो, यसले पीडकले राज्य संयन्त्रमा अधिपत्य जमाएको स्पष्ट छ। विक्रमसम्म 2062 सालमा तत्कालीन माओवादीको अपहरणमा परेका काभ्रे छत्रेबासका अर्जुन लामाको हत्या गरेको अभियोग सापकोटामाथि लागेको छ। लामाको हत्यामा सापकोटा र पूर्व मन्त्री सूर्यमान दोङको प्रत्यक्ष संलग्नता रहेको भन्दै लामाकी पत्नी पूर्णे मायाले जाहेरी दिएकी थिइन्। उनको मुद्दा संवैधानिक इजलासले हेरिरहेको छ। अधिवक्ता अर्यालले नेपालमा राजनीतिक रूपमा संरक्षण भए पनि विदेश यात्राका क्रममा जुनसुकै मुलुकमा रहेका बेला अथवा जाँदा पक्राउ पर्न सक्ने जिकिर गर्नुभयो।
राष्ट्रिय सभा निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदान सुरु हुनुभन्दा 48 घण्टाको मौन अवधिमा उम्मेद्वारले औपचारिक अनौपचारिक कुनै पनि कार्यक्रम गर्न नपाउने निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनमा पर्यवेक्षण गर्न चाहने सङ्घ संस्थालाई आज अपराह्नसम्म निवेदन दिन समेत आयोगले आग्रह गरेको छ। राष्ट्रिय सभाको पहिलो बैठक बसेको 2 वर्षमा कार्यकाल सकिने 19 जना मध्ये 18 सीटका लागि आगामी बिहिबार निर्वाचन हुन लागेको छ।
एक सिटमा भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचनमा सत्तारुढ नेकपा र नेपाली कंग्रेसले समान 16, समाजवादी पार्टीले 7 तथा राष्ट्रिय जनता पार्टी, राजपा, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका दुई दुई जनालाई चुनावमा उठाइएको छ। राष्ट्रिय सभा निर्वाचन प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, प्रदेश 3 को ललितपुर, गण्डकी प्रदेश। यसलाई एकपल्ट फेरि सुन्नुहोस्। राष्ट्रिय सभा निर्वाचन प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, बागमती प्रदेशको ललितपुर, गण्डकी प्रदेशको पोखरा, प्रदेश नम्बर 5 को घोराही, कर्णाली प्रदेशको वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको सिलगढीमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
कास्कीको अन्नपूर्ण आधार शिविर एबीसी पदमार्गमा गत शुक्रबार हिम पहिरोमा परी बेपत्ता भएकाको उद्धारको लागि सरकारी टोली बल्ल त्यसतर्फ गएको छ। बेपत्ता भएका 4 कोरियन पर्यटक र 3 नेपालीको उद्धारका लागि घटना भएको 3 दिनपछि आज बल्ल सरकारी हेलिकप्टर लिएर ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टान सहित टोली त्यसतर्फ गएको हो। यसै विषयमा हामीले बेपत्ताको खोजी र उद्धारमा किन ढिलाइ भइरहेको हो भनी टानका अध्यक्ष खुमबहादुर सुवेदीलाई सोधेका छौँ।
जीवित अवस्थाको सबै व्यक्तिहरूलाई चाहिँ स्वदेशी विदेशी सबैलाई चाहिँ हामीले चाहिँ उद्धार गरेर चाहिँ छुमरुङ र पोखरा ल्याइसकेको अवस्था हो र जुन 7 जना हराइरहेकोलाई चाहिँ आफ्नो किसिमको उद्धार त कार्यक्रम भइरहेको हो, वेदरको खराबीको कारणले गर्दा हुन नसकेको र आजै मात्र पनि बिहान चाहिँ हामीले आर्मीको हेलिकप्टरहरू नेपाल पर्वतारोहण सङ्घ, हामी trekking agency association of Nepal र नेपाल सरकार सहितको एउटा आर्मीको हेलिकप्टर अहिले बिहान हामीले पठाएका छौँ र पोखरातिर त्यहाँ बुझे अनुसार वेदरहरू पनि अहिले ठिक अवस्थामा छ। त्यो हेलिकप्टर र टिमले वास्तविक के छ भन्ने पत्ता लगाएर आउन सक्ने।
उद्धारको लागि हेलिकप्टर पठाइएको छ भन्नुभयो। अब गत शुक्रबारदेखि बेपत्ता भएका हुन्। अब यसले चाहिँ भ्रमण वर्ष मनाइरहँदा कस्तो मेसेज जान्छ?
रेगुलर रूपमा चाहिँ भइरहेको यो घटनाक्रम नभएर आकस्मिक रूपमा भएको हुँदा भिजिट नेपाल 2020लाई ठुलो रूपमा चाहिँ तपाईँको असर पर्छ भन्ने मलाई लाग्दैन। तर पनि अब अलिकति ब्याड मेसेज अब विभिन्न सञ्चार माध्यमदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार भइरहेको कारणले गर्दा केही न केही नेगेटिभ मेसेजहरू त गएको छ। अब यसलाई हामीले पोजिटिभ हिसाबबाट बुझ्न र बुझाउनलाई आग्रह गर्छु।
वातावरण सम्बन्धी एप्सबाट पूर्वानुमान हेरेर पदमार्गको जानकारी दिने र उद्धार गर्न सकिने अवस्था छ कि छैन? हामीसँग त्यो उपकरण छ कि छैन?
होइन, त्यो वेदर फोरकास्ट र वेदरको गतिविधिको रूपमा हामीले पनि आफ्ना जनरल मेम्बर अथवा पथ प्रदर्शनमा जाने गाइड साथीहरू र समूह रूपमा हामीले प्रकाशित र सोसियल मिडिया मार्फत विभिन्न जानकारी त गराइएको नै हो। अब त्यो अवस्थामा चाहिँ ठ्याक्कै त्यो ठाउँमा चाहिँ इन्टरनेटको पनि सुविधा छैन र त्यो आकस्मिक रूपमा भएको हुँदा त्यति ध्यान दिन नसकेको अवस्था हो कि भन्ने चाहिँ पक्कै लाग्छ। तर पनि अब आगामी दिनमा सुधार्नु पर्ने त छँदैछ।
के के सुधार्नु पर्ला आगामी दिन?
अब हामीले चाहिँ वेदर फोरकास्टलाई चाहिँ ध्यान दिनुपर्ने, एक्सपर्ट एन्ड एक्सपिरियन्स ट्रेकिङ गाइडहरू चाहिँ लानुपर्ने र नेपाल सरकारले पनि अब without guide and porter to trekking company भन्ने किसिमबाट चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ नेपाल सरकारले चाहिँ सुरुवात गर्नुपर्ने अवस्था छ।
हिम पहिरोमा कतिजना बेपत्ता थिए भन्ने कुरा पनि पछि मात्र थाहा भयो, यस्तो चाहिँ किन हुन्छ?
होइन, अब त्यसमा चाहिँ के हो भने हामीले छुमरुङको चेकपोस्टबाट कति पर्यटकहरू इन हुनुभयो र कति आउट भयो भन्ने किसिमबाट रेकर्डहरू त हेरेको अवस्था नै हो। तर पनि होटल हिमालय र देउरालीमा चाहिँ पर्यटकहरूको उद्धार गरेको कारणले गर्दा नै सोझे पोखरा उहाँहरू आउनुभयो। त्यो एउटै रुटबाट चाहिँ आउट नभएको हुँदा कति पर्यटकहरू उद्धार भएर पोखरा आउनुभयो, कति पर्यटकहरू चाहिँ उतै बिच बाटोमा हुनुहुन्छ भन्ने अलिकति कन्फ्युज भएको हो। तर पनि अब हामीले 7 जनाको अनुमान गरेका छौँ र विदेशी पर्यटकहरू चाहिँ आफै पनि पदयात्रामा जाने कम्पनी मार्फत नभइकन आफै जाने हुँदा केही अन्य थप व्यक्तिहरू पनि त्यो हिम पहिरोमा छ कि भन्ने अनुमान गरेको छ। त्यही कारणले गर्दा हामीले खोजी कार्य जारी गरेका।
कोरियन दूतावासले आफ्ना पर्यटक खोज्न हेलिकप्टर पठाएको थियो, निजी क्षेत्रले पनि हेलिकप्टर प्रयोग भएको थियो, तर सरकारी हेलिकप्टर चाहिँ आज मात्रै प्रयोग भन्नुभयो होइन, आर्मीको हेलिकप्टर गएको छ भन्नुभयो। सरकार चाहिँ अलिक उदासीन देखिएको हो।
अब यसमा चाहिँ तपाईँले भन्नुभएको कुरोमा थोरै सहमत चाहिँ हुन्छु र नेपाल सरकारलाई हिजै मात्र हामीले अनुमान गऱ्यौँ, अनुरोध गऱ्यौँ र हिजो 1 बजी मिटिङ बसेर आर्मीको हेलिकप्टरबाट चाहिँ खोजी कार्य चाहिँ तदारुकता साथ नेपाल सरकारले गर्नुपर्छ भनिसकेपछि नेपाल सरकार पनि त्यसमा अलिकति बढी तत्त्वचित्त भएर आज बिहान चाहिँ आर्मीको हेलिकप्टर पठाएको अवस्था हो।
सरकारले भ्रमण वर्ष मनाइरहँदा आपतकालीन अवस्थामा फँसेका पर्यटकको उद्धार गर्ने प्रभावकारी संयन्त्र नहुँदा अन्तर्राष्ट्रिय जगतमा यसको प्रभाव नकारात्मक रूपमा परेको छ। पछिल्लो घटनाले पर्यटन वर्षलाई प्रत्यक्ष असर गरेको सरकारवालाले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लामो समयदेखि आन्तरिक किचोलोमा फसेको कंग्रेस संस्थापन र इतर पक्षबीच आज छलफल हुने भएको छ। संस्थापन पक्षले एकल निर्णय गरेको भन्दै इतर पक्षका नेताहरू पार्टीको औपचारिक छलफलमा सहभागी नभएपछि कंग्रेसमा आन्तरिक किचोलो बढ्दो छ। पार्टीको आन्तरिक विवाद अन्त्य गर्न बनाइएको वार्ता समिति पटक पटक छलफलमा बसे पनि निष्कर्षमा भने पुग्न सकिरहेको छैन। अपराह्न हुने छलफलमा आसन्न राष्ट्रिय सभा निर्वाचन, 14औं महाधिवेशनको कार्ययोजना, विभाग गठन, भातृ संस्था, सोभे निर्वाचन लगायतका बारेमा सहमति खोजिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। इतर पक्षका नेता रामचन्द्र पौडेल केही दिन भारत गएपछि पछिल्लो समय संवाद भएको थिएन। कंग्रेसमा पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले बहुमतबाट पारित गरिएको कार्यविधि र विधानका दफा निलम्बन जस्ता निर्णय सच्याउनु पर्ने माग गर्दै आएका छन्। वार्ता समितिले पछिल्लो समय आन्तरिक विवाद सुल्झाउन प्याकेजमै सहमति जुटाउने प्रयास गरे पनि सफल भने हुन सकेको छैन।
सिन्धुपाल्चोकको बाह्रविसे बजार क्षेत्रमा लगाइएको निषेधाज्ञा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय, नगरपालिका, विभिन्न वडाका प्रतिनिधि र स्थानीय बासिन्दा बीच घर टहरा हटाउने विषयमा समिति गठन गर्ने सहमति भएपछि निषेधाज्ञा हिजो रातिबाटै हटाइएको हो। समिति गठन गरी आगामी 12 गतेभित्र प्रतिवेदन बुझाउनु पर्ने र सोही प्रतिवेदनको आधारमा थप निर्णय गर्ने सहमति भएको सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिनुभयो। समितिले प्रतिवेदन नबुझाउन्जेलसम्म भने घर टहरा भत्काउने काम रोकिने काफ्लेले बताउनुभयो। नगरपालिकाले अतिक्रमित घर टहरा भत्काउन सुरु गरेपछि त्यसको विरोधमा सुरु भएको तनावले उग्र रूप लिएपछि स्थानीय प्रशासनले हिजो बिहान 7 बजेबाट लागू हुने गरी बाह्रविसेको बजार क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा शिशु मृत्युदर भयावह अवस्थामा रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। भारतको उत्तर क्षेत्रस्थित राजस्थान राज्यमा जन्मने 100 शिशुमध्ये 5 जनाको जन्मेको 5 वर्षभित्रै मृत्यु हुने गरेको पाइएको छ। कोटा सहरस्थित एक अस्पतालको आँकडालाई लिएर गरिएको सर्वेक्षणमा गत एक वर्षमा मृत्यु हुनेको शिशुको संख्या 963 रहेको छ। सन् 2018मा सो संख्या 1500 रहेको थियो। सरकारले शिशु मृत्युदरलाई कम गर्ने लक्ष्य राखे पनि त्यसमा खासै राम्रो योजना ल्याउन नसकेको स्वास्थ्य सरकारवालालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। शिशु मृत्युदर राजस्थानमा मात्रै नभई भारतभरि नै डरलाग्दो स्थितिमा रहेको उनीहरूको भनाइ छ। पछिल्लो एक महिनामा मात्रै अर्को राज्य गुजरातको एक अस्पतालमा विभिन्न कारणले 100 जना बालबालिकाको मृत्यु भएको थियो। गत वर्षको जुन महिनामा बिहारमा स्क्युड इन्सेफ्लाइटिसको कारण 150 बालबालिकाको मृत्यु भएको थियो। नेसनल फ्यामिली हेल्थ सर्वे 2015-16 को अनुसार भारतमा नवजात शिशु मृत्युदर 30% रहेको छ। 5 वर्षभन्दा कम उमेरमा मृत्यु हुने बालबालिकाको संख्या 41% रहेको छ। सरकारले सार्वजनिक गरेको तथ्याङ्क विश्लेषण गर्दा 5 वर्षभन्दा कम उमेरमा मरेका शिशुमध्ये पनि बालिकाको मृत्युदर भने बढिरहेको छ। बालिकाको मृत्युदर 41% रहेकोमा बालकको मृत्युदर 37% रहेको छ। सरकारले आँकडा गणना गर्ने बाहेक अन्य काम नगरेको सरकारवालाको आरोप रहेको छ।
विश्वमै सबैभन्दा बढी प्लास्टिकको प्रयोगकर्ता मानिने चीनले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। पहिलो चरणमा सन् 2020 को अन्त्यसम्म चीनका प्रमुख सहरहरूमा प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगाउने चीन सरकारको तयारी छ। ठूला ठूला रेस्टुरेन्ट, होटल लगायतमा भने सन् 2022 सम्ममा प्लास्टिकका झोलामा प्रतिबन्ध लगाइने जनाइएको छ। 1 अर्ब 40 करोड भन्दा बढी जनसंख्या भएको चीनमा उत्पादन हुने नगल्ने प्रकृतिका फोहोर व्यवस्थापन पछिल्लो समय चुनौतीपूर्ण बन्दै गएको छ। फोहोर जम्मा गर्न सरकारले तयार पारेको ल्यान्डफिल डम्पिङ साइट लक्ष्य गरिए भन्दा 25 वर्ष पूर्व नै भरिएपछि समस्या थप बढेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। लिभरपुलको प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको अग्रता फराकिलो पारेको छ। 22औं चरणको खेलमा गैराती म्यान्चेस्टर युनाइटेडलाई 2-0ले हराउँदै लिभरपुलले सिजनको अपराजित यात्रा समेत जारी राखेको हो। उसको जितमा भर्जिल भान डाइज र मोहम्मद सलाहले गोल गरे। 14औं मिनेटमा भान डाइजको गोलबाट अग्रता बनाएको लिभरपुलका लागि सलाहले इन्जुरी समयमा अर्को गोल गरेका थिए। 22 खेलबाट 21 जित र 1 बराबरीसँगै 64 अङ्क जोडेको लिभरपुल तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ।
दोस्रो स्थानको म्यान्चेस्टर सिटीलाई 16 अङ्कले पछि पारेको लिभरपुल जारी सिजनको उपाधि नजिक पुगिसकेको छ। गैराती नै लेस्टर सिटीलाई 2-1ले हराउँदै बर्नेली तालिकाको 14औं स्थानमा उक्लिएको छ। पहिलो हाफमा 1-0ले पछि परेको बर्नेलीले दोस्रो हाफमा 2 गोल गर्दै जित हात पारेको हो। जारी सिजन उसको यो आठौं जित हो। 23 खेलबाट 27 अङ्क जोडेको बर्नेलीले एक स्थान सुधार गरेको हो।
बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा फर्किएको छ। पछिल्लो खेलमा गैराती ग्रानाडालाई 1-0ले हराउँदै बार्सा तालिकाको पहिलो स्थानमा आइपुगेको हो। रियल मड्रिडसँग समान 43 अङ्क भए पनि गोल अन्तरमा बार्सा अघि रहँदै शीर्ष स्थानमा पुगेको हो। एक पक्षीय खेलमा बल पोजिसनमा 83% नियन्त्रण जमाए पनि बार्सालाई गोल गर्न 76औं मिनेटसम्म कुर्नु परेको थियो। लियोनल मेसीले निर्णायक गोल गर्दै टोलीलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। 20 खेलबाट उसको 43 अङ्क भएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।